जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास्दियो। सल सल बग्यो कर्णाली।
सबैमा नमस्कार, म मिलन विश्वकर्मा। यतिखेर हेर्दै हुनुहुन्छ एमबीके मिडिया।
सप्तरङ्गी मञ्चको प्रस्तुति।
अमन, समाजमा म तिम्रो दोस्रो श्रीमतीको रूपमा चिनिनु पर्दा मलाई त्यो पल अप्ठ्यारो फिल हुनेछ होला है।
तिमीलाई हाम्रो मायामा त विश्वास छ नि? मलाई विश्वास गर अमिषा।
हेर अमिषा, त्यो विवाहित पुरुष हो, उसको घरमा श्रीमती छे। यो तिमीहरूको सम्बन्धलाई अनैतिक सम्बन्ध भनिन्छ, बुझिस्?
यो अनैतिक सनैतिक केही हुँदैन, उसले मलाई माया गर्छ।
अमिषा, म तेरो दिदी भएको नाताले तिमीहरूको यो अनैतिक सम्बन्धलाई अनुमति दिन सक्दिनँ।
म घृणा गर्छु पार्वतीलाई। म त्योसँग एक पल पनि बस्न चाहन्न।
किन बस्न चाहन्छौ तिमी अर्काको लोग्नेसँग? लभले मान्छेलाई केवल पागल बनाउँछ अमिषा, केवल पागल।
दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
वाउ, के गीतले भने जस्तै जीवनमा चलिरहेको त छैन नि?
हजुर यस्तै छ, दिदीको बिहे भइसक्यो।
अब तपाईँको पालो छ हैन?
हजुर।
ठिक छ, ठिक छ। ल दर्शकवृन्द, आज हामीसँग नयाँ पाहुना आउनुभएको छ। स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
सम्पूर्ण नमस्कार, thank you.
First of all तपाईँको परिचयबाट सुरु गरौँ। हजुरको परिचय?
सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो नाम तुलसी परियार, मेरो घर बढैयाताल गाउँपालिका, वडा नम्बर 9, टेसनपुर।
टेसनपुर। हामी यतिखेर बर्दियाबाट हाम्रै आफ्नै स्टुडियो सप्तरङ्गी मञ्चको स्टुडियोबाट बोलिरहेका छौँ। सम्भवतः हाम्रो यस कार्यक्रममा मेरो एमबीके मिडियाको च्यानलमा फर्स्ट पाहुना हुनुहुन्छ तुलसी परियार र उहाँको जीवनशैली, उहाँको अवस्था, उहाँको घरेयासी अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेरिदिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर सब्सक्राइब गरिदिनुहोला। यति भन्दै हामी चाहिँ अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तुलसीजी,
हजुर,
तपाईँको बाल्यकाल कहाँ कहाँ बित्यो?
मेरो बाल्यकाल चाहिँ यही मधुबन नगरपालिका तारातालमा।
तारातालमा।
हजुर, म 9 वर्ष ताराताल बसेँ अनि त्यसपछि अनि म गाउँ फर्केको टेसनपुरमा।
हजुर, गाउँ फर्किनु।
हजुर,
अनि यो तपाईँले चाहिँ साङ्गीतिक क्षेत्रमा सानैदेखि रुचि थियो कि पछि मलाई चाहिँ यो गर्न सक्छु भन्ने खालको कसैले प्रेरणा दियो कि खास प्रेरणाको स्रोत को हुनुहुन्छ होइन, कि आफैमा भित्रैदेखि मैले गर्न सक्छु भनेर साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
जहाँसम्म म जबदेखि म बुझ्ने भएँ त्यहाँदेखि चाहिँ म गीतहरू गाइरहेको थिएँ, गुनगुनाइरहेको थिएँ।
हजुर।
मेरो मम्मी पनि गीत गाउनुहुन्छ।
ए भनेपछि घरमै कलाकारहरूको जन्म भएको छ त्यसो भए।
मम्मी, हजुर, मम्मीकै थ्रुबाट मम्मीले नै प्रेरणा दिनुभएको, गीत गाउनुपर्छ, मैले त गर्न सकिनँ, तिमीले त केही गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेर चाहिँ।
भनेपछि आफ्नो सपना छोरीबाट पुरा गर्दै हुनुहुन्छ आमाले।
हजुर हजुर,
त्यो पनि राम्रो कुरा हो, राम्रो पक्ष हो। उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद छ, यति राम्रो स्वर भएकी छोरीलाई जन्म दिनुभएको छ। पक्कै पनि उहाँको सपनालाई साकार गर्नुहुनेछ। तपाईँले साधना गर्दै गर्नुहोला।
आफ्नो कलालाई अझै मजबुत बनाउँदै माझ्दै अगाडि बढ्नुहोला, मेरो शुभकामना र हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ तपाईँलाई शुभकामना छ।
धन्यवाद।
एउटा छोटो गीत सुरु गरौँ न त।
ओके। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास्थियो। सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास्थियो। सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
यति राम्रो स्वर छ है, तपाईँले चाहिँ आफूलाई जोस अझै राम्रो गर्दै जानुहोला। तपाईँको स्वरलाई सबै दर्शकले चाहिँ माया गरिदिने अनुरोध गर्छु र आगामी दिनमाहरूमा चाहिँ अझै आफूलाई चाहिँ प्रस्फुटन गर्ने एउटा ठाउँ पाउनुहोला, मेरो शुभकामना। अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो दादा हुनुहुन्छ, अनि दिदी, मम्मी, बाबा, म अनि मेरो भाइ।
ए, तपाईँ कान्छी,
हजुर, म छोरीमा कान्छी।
छोरीमा कान्छी।
हजुर, अनि मभन्दा सानो एउटा भाइ छ।
क्रमशः गर्दै गर्दा चाहिँ तपाईँ साइली त्यसो भए होइन?
हजुर, साइली। हजुर,
बुवाले के गर्नुहुन्छ?
बाबाले त पहिला कपडा सिलाउनुहुन्थ्यो, आजभोलि चाहिँ यस्तै इन्डियातिर जाने गर्नुहुन्छ,
ए, भनेपछि अब जे होस्
मिस्त्री काम गर्नुहुन्छ।
मिस्त्री काम गर्नुहुन्छ, आमा गृहिणी।
हजुर, मम्मी हाउसवाइफ हुनुहुन्छ।
अनि दाइ कता हुनुहुन्छ?
दादा अहिले दुबईमा हुनुहुन्छ।
ए, ठिक छ। अनि एउटा फेरि पनि दर्शकहरूलाई चकित पार्ने खालको एउटा गीत गाइदिनु न त।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दा म जिउजन खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबान दिने मन थियो। हेर्दा म जिउजन खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबान दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
के गीतले भने जस्तै जीवनमा चलिरहेको त छैन नि?
हजुर, यस्तै छ। दिदीको बिहे भइसक्यो।
अब तपाईँको पालो छ होइन?
हजुर।
ठिक छ, ठिक छ। ल, अब आफ्नो सपना पुरा गरेर बल्ल आफ्नो मगाउने गर्नु होला।
हजुर,
कति वर्षको हुनुभयो? मैले त सोध्नै भुलेको।
म अहिले 19 वर्षको भएँ।
19 वर्ष हुन्छ, 20 वर्ष पुग्नु भएको छैन।
हजुर, 20 वर्ष पारी।
बिहेबारी 20 वर्ष पारी होइन?
हजुर।
यो सम्बन्धी काम पनि गर्नुहुन्छ तपाईँले सायद।
हजुर, म चाहिँ बालविवाह, जबरजस्ती विवाह, लैङ्गिक हिंसा, यो महिला हिंसा सम्बन्धी हामी चाहिँ यसलाई अन्त्य गर्ने, हाम्रो समाजमा जे जति विकृतिहरू छन्, जे समस्याहरू छ, यसलाई चाहिँ कसरी हुन्छ हामीले सकाउने, समाधान गर्नेतिर चाहिँ हामी यो एउटा
कुन संस्थाबाट काम गर्नुहुन्छ तपाईँ?
भेरी वातावरणीय विशेषता भन्ने बिग प्लान इन्टरनेसनल नेपाल र बिग ग्रुपद्वारा सञ्चालित सिओसी भन्ने एउटा छ।
ए,
त्यसमा चाहिँ सिओसीको फुल।
भनेपछि सानो सानो उमेरमा यति धेरै सपना छ, यति धेरै ठुलो सोच राख्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर,
समाज र देशलाई परिवर्तन गर्ने खालको सोच, त्यसको लागि पनि मनैदेखि धन्यवाद छ।
अबको सोच के छ, अबको प्लान के छ, मैले के गर्ने भन्ने के सोच्नु भएको छ?
अबको प्लान चाहिँ मेरो यो यही छ, कलाकारी क्षेत्रमै मैले चाहिँ एकदम सपना देखेको भनेको यही हो। अब यसलाई चाहिँ पुरा गर्ने अब कसरी त, अब म्युजिक सिकेर अझै सङ्गीत क्षेत्रमा त्यति म अझै गएको छैन नि त, मैले हात हालेको छैन, मेरो अझै हजुर अनुभव छैन।
अनुभव छैन होइन?
त्यसको लागि म अझै म्युजिक क्लास सिकेर अनि अगाडि जान चाहन्छु। एउटा राम्रो कलाकार सबैले चिन्नुन् भन्न त्यो चाहिँ मेरो एकदम ठुलो सपना छ। अब त्यहाँसम्म पुग्नलाई चाहिँ अब तपाईँहरूको सबैको माया, साथ र सपोर्ट पाएँ भने चाहिँ त्यहाँसम्म पुग्छु भन्ने आश छ।
एकदम।
पक्कै पनि साथ दिनुहुन्छ होला, मलाई हौसला प्रदान गर्नुहुन्छ होला भन्ने आश गर्छु।
फर्स्ट अफ अल त के हुन्छ भने आफूले आफ्नो कलालाई चाहिँ मनैदेखि भित्रैदेखि साधना गर्नुपर्छ।
हजुर
साधना नै सबभन्दा ठुलो कुरा हो। जति ठुलो म यति महान कलाकार भए पनि उहाँहरूले चाहिँ साधना गर्नुहुन्छ साँझ बिहान, जति बेला आफ्नो समयको अनुकूल मिल्छ त्यति बेला मजाले साधना गर्नुपर्छ।
हजुर
सङ्गीतलाई सङ्गीतभित्र डुबेर साधना गर्नुभयो भने पक्कै पनि त्यो सपना, आमाको सपना, आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। त्यो मलाई भरोसा छ। मैले त के साथ दिन्थेँ र मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, धेरै सङ्गीत क्षेत्रमा आफूलाई योगदान दिइसक्नु भएको, उहाँहरूले यो क्षेत्रमा तपाईँको स्वरलाई पक्कै पनि चिन्नुभयो भने, बुझ्नुभयो भने, उहाँको कलालाई, तपाईँको कलालाई बुझ्नुभयो भने पक्कै पनि त्यो स्थानमा पुग्ने मैले देखिरहेको छु। तपाईँको त्यो कला छ, मनैबाट गाउनुहुन्छ। अब एउटा फेरि तपाईँलाई अब एक दुईवटा अझै गीत गाउन मन छ होइन? अब किनभने मेरो एमबिके मिडियाको पहिलो स्रष्टा हो तपाईँ।
हजुर।
आवाज, यो बुलन्द आवाज चाहिँ पुर्याउने मेरो सोच छ। मैले अस्तिदेखि नै सोचिरहेको थिएँ फर्स्ट टाइम तपाईँलाई भेट्दाखेरि। अब हामीले सँगै सहकार्य पनि गरेका छौँ दर्शकबिन, एउटा गोप्य सम्बन्ध भन्ने सर्ट मुभी हामीले सँगै खेलेका छौँ।
सर्ट मुभी
आज मात्रै हाम्रो सुटिङ सकिएको छ। उहाँ दिदीको रोलमा हुनुहुन्छ, म अलि गोप्य सम्बन्धमा म पनि छु। त्यसै गरी अस्मिता सार्की हुनुहुन्छ, त्यसपछि हाम्रो सबि थापाजी हुनुहुन्छ। हामी चारजनाको एउटा मिश्रण सर्ट मुभी छ। यो समाजमा भएको विकृति विसङ्गतिलाई चाहिँ हामीले सर्ट मुभीबाट चाहिँ नि एउटा सन्देश दिन खोजिरहेका छौँ।
प्रस्तुत गरेका छ।
त्यो सन्देशलाई अन्यथा नसम्झिकन नकारात्मक सोचलाई चाहिँ फालेर सकारात्मक सोचमा हेरिदिनु होला।
हजुर
काहीँ न काहीँ अलिकता नराम्रो हुनसक्छ, त्यसलाई हामी सच्याउनेछौँ, सुधार्नेछौँ पक्कै पनि होइन। उहाँ पहिलोचोटि अभिनयमा पाइला टेक्नु भएको छ, म पनि सिक्दैछु। हामी सबैजना नयाँ नयाँ हौँ, त्यसकारण हामीलाई सुधार्ने मौका दिनुहोला। तुलसीजी, फेरि एउटा पावरदार दर्शकहरूलाई एकदम रुवाइदिने टाइपको केही छ, एकदम आफै पनि रुने खालको, दर्शकलाई पनि एकदम रुवाइदिनु पर्यो।
छ, कोसिस गर्छु है त।
ल।
अघाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न सकुन्।
वाह, रुनुभयो क्या?
यो चाहिँ मलाई एकदमै मनपर्ने गीत, मलाई चाहिँ
रुनुभयो क्या?
मेरो मम्मीको पनि फेभरेट गीत।
ए ठिक छ, यति भावुक गीत गाउनुभयो, पक्कै पनि दर्शकबिनहरूको आँखा रसायो होला होइन। यो यस्तो हुन्छ, अब तपाईँको यो एउटा पृष्ठभूमि मैले देखेको छु, थोरै बुझेको छु। तपाईँको त्यो आर्थिक अवस्थादेखि लिएर घरेलु समस्याहरू मैले नजिकबाट देखेँ अस्ति फर्स्ट टाइम भेट्दा हुँदा। त्यसलाई सुधार्नको लागि अब अहोरात्र खटिराख्नु भएको छ तपाईँहरूको दाई सँगसँगै बुवा, उहाँहरूलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। छोरीले पक्कै पनि त्यो आमा बुवाको दाईको सपनालाई साकार गर्नुहुनेछ, मैले त्यो आशा र भरोसा राखेकै छु र तपाईँहरूले पनि पक्कै पनि राख्नुहुनेछ। उहाँहरूको साथ र सपोर्ट, तपाईँहरूको साथ र सपोर्ट पायो भने चाहिँ तुलसी परियारले एउटा राम्रो स्थान, राम्रो ठाउँमा गीत रेकर्ड गरेर जो आफ्नो सपना पुरा गर्नुहुनेछ। तपाईँहरूको साथ सपोर्ट सदैव रहिराखोस्, तुलसी परियारको शिरमा आशीर्वाद भइराखोस् भन्न चाहन्छु। अब अन्तिममा एउटा गीत गाउँ है, मिठो गीत अन्तिममा है।
हस् हस्,
दर्शकवृन्द राम्रोसँग हेरिदिनु होला, बुझिदिनु होला, उहाँको कला राम्रो लागेमा सेयर सब्सक्राइब गरिदिनु होला र
ओके।
है त।
रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। भन्छन् घरमा जाऊ छोरी बेगरी, हो भन्छन् घरमा जाऊ छोरी बेगरी, तिमी बिना बाँच्नु म के गरी, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
वा, रुनलाई त हो नि माया लाउने होइन, पक्कै पनि रुनै पर्छ।
हजुर, रुनै पर्छ होइन।
ठिक छ, तपाईँको यो कलालाई सम्मान छ, तपाईँको यो बिना क्लास बिना म्युजिकको पनि यति राम्रो गाउनुहुन्छ। तपाईँको गायन क्षेत्र अझै माझिँदै जाओस्, शुभकामना छ फेरि पनि। र दर्शकवृन्दले पनि पक्कै पनि राम्रो मान्नुभएको छ, राम्रो मान्नुभएको छ भने सेयर गर्नुहोला, अति राम्रो मान्नुभएको छ भने
सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गरिदिनु होला, अझै पनि अति नै राम्रो मान्नुभएको छ भने उहाँको शिरमा आशीर्वाद दिनुहोला र तपाईँको आशीर्वादले, तपाईँको मायाले पक्कै पनि उहाँको साङ्गीतिक यात्रा सफल हुनेछ, सार्थक हुनेछ होइन। अन्तिममा दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब सबैभन्दा सुरु त मलाई सबैको आशीर्वाद नै चाहिएको। म पनि एकदमै मिडल क्लास फ्यामिली हो। म साङ्गीतिक क्षेत्रमा आफै जान सक्ने मसँग आर्थिक अवस्था छैन। सबैजनाले एकदमै माया गरिदिनु होला, साथ दिनुहोला यो भिडियो हेरिसकेपछि। र मैले अर्को कलाकारिता क्षेत्रमा पनि पहिलोचोटि पाइला चालेको छु। हाम्रो यो गोप्य सम्बन्ध भन्ने एउटा सर्ट मुभी छ, त्यसलाई पनि सबैले गएर हेरिदिनु होला, कस्तो हुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोला।
सप्तरङ्गी मञ्च युट्युब च्यानलमा,
सप्तरङ्गी मञ्च युट्युब च्यानलमा आउँछ। इन्टरभ्यू हेरिसकेपछि चाहिँ देख्नुभयो भने सबैजनाले त्यो हेरेर पनि माया गरिदिनु होला।
तल बायोमा हामी लिङ्क पनि राखिदिन्छौँ सप्तरङ्गी मञ्चको।
हजुर, हामी लिङ्क पनि राखिदिन्छौँ, सबैजनाले हेर्नुहोला। र सबैजनालाई सबैको दिन यो एकदमै राम्रो होस् भन्दै म छुट्टिन चाहन्छु।
हस्, सबैजनालाई धन्यवाद छ, धन्यवाद छ।
नमस्कार, धन्यवाद।
जय सङ्गीत, जय गीत।
जय सङ्गीत, जय गीत।